मा। छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा नेकपा एमालेबाट पूर्व उपाध्यक्ष, पूर्व गृहमन्त्री, रक्षा मन्त्री, उपप्रधानमन्त्री समेत भइसकेका डाक्टर भीम रावल निष्कासनमा परिसके पछाडिको राजनैतिक परिस्थिति, अझ भनौँ हिजो बुधबार मात्रै डाक्टर रावलले काठमाडौँको कार्की बैङ्कटमा गरेको पत्रकार सम्मेलन र त्यसपछि उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि तेर्स्याएका कैयन प्रश्नहरू र स्वेच्छाचारी ढङ्गले केपी शर्मा ओली अगाडि बढ्न खोजेका करिब करिब 8-10 वर्षका दृष्टान्तहरू चाहिँ पेश गर्दै गर्दाखेरि, त्यसलाई सार्वजनिक गर्दै गर्दाखेरि पछिल्लो समय आएर विवादास्पद छवि भएका भनिएका अर्थात् दानी भनिएका व्यापारी मिन गुरुङबाट जसरी नेकपा एमाले कीर्तिपुरको मित्रनगरमा 10 रोपनी जमिनमा, बल्खुमा पनि आफ्नो कति रोपनी छँदै गर्दाखेरि चाहिँ कीर्तिपुरको मित्रनगरको जमिनमा चाहिँ अहिलेको घटस्थापनामा उद्घाटन र अब आउने दसैँ र घटस्थापनामा चाहिँ करिब करिब 1.5 अर्ब बराबरको चाहिँ लागतमा सुविधा सम्पन्न भवन लिने गरी गरेको सम्झौतामा वा त्यो लिएको दानमा चाहिँ केही समय त सर्वोच्चले रोक लायो, पछि चाहिँ त्यो मुद्दा खारेज भइसके पछाडि अब त्यो बाटो खुल्यो, अब त्यो प्रक्रियाको बाटो चाहिँ खुल्यो। हो त्यो विषयमा चाहिँ पार्टीका 5 लाख 5.5 लाखभन्दा बढी नेता कार्यकर्ताहरूले नै दान दिएर, चन्दा दिएर, सहयोग गरेर पनि पार्टीको कार्यालय बनाउन सकिन्छ र जमिन किन्न सकिन्छ भन्ने खालको आशय व्यक्त गरेका डाक्टर रावल, उषाकिरण तिम्सिना र बिन्दा पाण्डे र उषाकिरण तिम्सिनाको चाहिँ 6-6 महिनाको कारवाही छ, 6-6 महिनालाई सदस्यता खोसियो र डाक्टर रावललाई चाहिँ पार्टीबाट निष्कासनै गरिसके पछाडि चाहिँ नेकपा एमालेको नेतृत्व चाहिँ कतै स्वेच्छाचारी बन्दै त छैन? अर्थात् नेपाली कङ्ग्रेसकै पनि कैयन दृष्टान्तहरू पेश गर्दै नेपाली कङ्ग्रेसभित्र गगन थापा महामन्त्री जति बेला संसदीय दलको नेता लड्नुभयो शेरबहादुर देउवासँग, त्यति बेला प्रतिस्पर्धा भयो, त्यसपछि इतर पक्षमै बसे तर चाहिँ कारवाहीको डन्डा बर्साइएन भन्ने खालका उदाहरणदेखि लिएर शेखर कोइरालाले त अस्ति विद्यार्थीको समानान्तर कमिटी नै समिति गठन गरे तनहुमा, वा कोशीमा चाहिँ एक किसिमको लडाइँ नै सुरुवात भयो, तर पनि उनी कारवाहीको दायरामा आएनन् भन्ने खालका धेरै यक्ष प्रश्नहरू चाहिँ उभ्याएर चाहिँ मान्छेले त्यसरी आज विश्लेषण गरिरहेका छन्। नेकपा एमालेका लागि डाक्टर रावलको बहिर्गमन निकै ठुलो महँगो पर्नेछ भन्ने खालका पनि विषयहरू चाहिँ अहिले आइरहेका छन् र कार्की बैङ्कटमा देखिएको त्यो सभाले पनि केही सपार्न धेरै नसके पनि एमालेका लागि बिग्रिनका निम्ति चाहिँ मलजल हुन सक्छ है डाक्टर रावलको यो कदम भन्ने खालका पनि विश्लेषण छन्। नेकपा एमालेभित्र डाक्टर रावलले के कुरामा कमजोरी गरे, कुन अनुशासनहीन काम गरे र कसरी उनी अनुशासनको डन्डामा परे, यसै विषयमा चाहिँ कुराकानी गर्नका निम्ति नेकपा एमालेका प्रभावशाली नेता, अनुशासन आयोगका अध्यक्ष, नेपालको कम्युनिस्ट राजनीतिमा, वामपन्थी राजनीतिमा लामो समय योगदान गर्नुभएका केशव बडालजीसँग म यसको सत्य तथ्य र भित्री पाटोका विषयमा चाहिँ आज बहस केन्द्रित गर्नेछु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा चाहिँ तपाईँ नेपालको पोलिटिक्समा, नेपालको राजनीतिमा लामो समयदेखि मन्त्री समेत बन्नुभयो, सांसद हुँदै मन्त्री समेत बन्नुभयो र तपाईँको योगदान र अहिलेको यो चार्मिङ हेर्दा पनि, अहिलेको हिँडाइ डुलाइ, त्यो एक्टिभनेसलाई हेर्दा पनि चाहिँ लोभ लाग्दैछ, रहर लाग्दैछ। म यहाँलाई एउटा प्रतिज्ञा के गर्न चाहन्छु भने पछिल्लो समय नेकपा एमालेका नेताहरू, सांसदहरू, मन्त्रीहरू चाहिँ कुरा चपाएर बोल्छन्, नेतृत्वप्रति आलोचना गर्न सक्दैनन् भन्ने खालको आक्षेप छ। तपाईँ त्यसबाट बाहिर बस्नुहुन्छ होइन?
त्यो तपाईँहरूले हेर्ने कुरा हो।
स्पष्ट जवाब चाहिँ दिनुहुन्छ प्रश्नको।
विश्लेषण मैले म के छु म के हुँ भन्ने कुरो मैले नै बताउनु भन्दा म सार्वजनिक मान्छे हो होइन। अब सङ्घर्षको हिसाबले 2023 सालमा डिआइजी नारायण काण्ड विरोधी सङ्घर्षमा प्रहरीको लाठी खाएको मान्छे हुँ। अब सिक्किम विलय विरोधको सङ्घर्षमा त धेरैचोटि, अब त्यसपछि चाहिँ अब त्यसपछि त पार्टीको जिम्मेवारी
यहाँको योगदानको त मैले चर्चै गरेँ, तपाईँ लामो समय परिपक्व नेताको एउटा उपमा र छवि बनाउनु भएको छ, तर अहिलेको परिस्थितिमा चाहिँ खुलेर बोल्न चाहिँ अलिक सङ्कट छ एमालेभित्र, छैन होइन?
त्यसले गर्दा चाहिँ केही छैन, मलाई चाहिँ केही छैन।
म के त्यस्तो समस्या छ भन्ने मलाई लाग्दैन र चाहिँ हुन्छ।
ल ठिक छ, त्यसो हो भने अब प्रवेश गरौँ विषयवस्तुमा। डाक्टर भीम रावलको कारवाही प्रक्रियाबाटै गरौँ, किनभने तपाईँ चाहिँ अनुशासन आयोगको अध्यक्ष पनि हो, पार्टीले जिम्मेवारी दिएको छ। डाक्टर रावललाई पार्टीबाट निष्कासन गर्नुको कारण र त्यस पछाडि अब को को पर्छन्, त्यस्तै प्रवृत्तिका को को पर्छन् भन्ने कुरालाई अलिकति स्पष्ट पारौँ, यतैबाट सुरुवात गरौँ।
सर्वप्रथम त अलि धेरै दिनपछि डाक्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद छ।
Thank you.
र चाहिँ इस्वी सम्मतको अब नयाँ वर्षको दोस्रो दिन तपाईँले डाक्नु भएको छ। त्यस हुनाले अब हाम्रो देशमा धेरैवटा नयाँ वर्ष मनाइन्छ। संसारभरि फैलिरहनुभएका नेपाल आमाका सन्तान दाजुभाइ दिदीबहिनीहरू र सबैलाई नयाँ वर्ष यो इस्वी सम्मतको ग्रेगोरियन पात्रो भन्छन्, यसको नयाँ वर्षमा सुख शान्ति समृद्धि र सद्भाव, पारस्परिक एकता र विवाद र विग्रह न्यून गर्ने र संवाद र सहमतिका आधार निर्माणमा सबै अगाडि बढ्न र राजनीतिक दललाई पनि म अनुरोध गर्न चाहन्छु।
ओके।
होइन, अब चिथोर्न पाइयो भनेपछि मौकामा चिथोरी हालौँ भन्ने बाटोमा जानुभन्दा पनि विवाद र समस्याहरू जहाँ पनि आउँछन् त्यसलाई उपयुक्त वातावरणबाट हल गर्नुपर्छ भन्ने भावना पनि विकास होस् भन्ने म शुभकामना दिन चाहन्छु। अर्को म नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले 6743 वडाको पनि नेतृत्व छ। नेतृत्वले सकभर सबैलाई समेट्न कोसिस गर्नुपर्छ, सबैलाई सम्झाइ बुझाइ गर्नुपर्छ र नेतृत्व कला भनेको रूपान्तरित गर्ने हो। विवाद र समस्याहरू आउँछन्, त्यो चाहिँ द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादमा विश्वास गर्ने पार्टीले विवाद आउने कुरालाई अनौठो मान्दैन, त्यो इतिहासको कालखण्डदेखि नै होइन। अब त्यो चाहिँ कार्ल मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र प्रकाशित गरिसकेपछि पनि त्यो बेलामा जब पार्टी नै आधार बनिसकेका थिएन र पनि विवाद थियो। पछि अब अक्टोबर क्रान्तिपछि लेनिनले नेतृत्व गरेको पार्टीमा पनि भयानक विवादहरू भएको थियो र कमरेड माओत्सेतुङले नेतृत्व गर्नुभएको थियो।
विवाद हरेक ठाउँमा हुन्छ, पानी हुने ठाउँमा चिसो भिज्ने र विवाद हुने कुरा श्रृङ्खला क्लियर नै छ।
अब हुन्छन्, तर यो विषयमा म सबैलाई, अब सबै नेकपामा तपाईँले सोधेकै, तपाईँको सोधेकै प्रश्नमा म जाँदैछु।
डाक्टर रावलमै प्रवेश गरौँ।
सबै वडा कमिटीको लिडरसिप गर्नुभएका सबै आदरणीय कमरेडहरू, तपाईँहरूको सबभन्दा बढी जोड भनेको रूपान्तरित गर्ने, गल्ती गर्नेलाई ठिक बाटोमा हिँडाउनको निम्ति लिडरसिपले विश्वासमा लिएर काम गर्ने। त्यसै गरी चाहिँ सबै 753 पालिकाको पार्टी कमिटीको जिम्मा बोक्ने साथीहरूले पनि त्यही गर्ने। सबै जिल्ला कमिटी, 9वटा प्रदेश कमिटी छ हाम्रो, 7वटा प्रदेश भए पनि कमिटी छ, त्यहाँ जिम्मा बोकेका कमरेडहरूले पनि होइन समेट्ने बाटोमा वैचारिक, सैद्धान्तिक, व्यवहारिक र उपयुक्त प्रशिक्षणबाट रूपान्तरित गर्ने। र केन्द्रमा अब केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी, सचिवालय र 3टा आयोग, सबै आयोग र सल्लाहकार परिषद होइन, सल्लाहकार परिषदमा आदरणीय अमृत बोहरा अध्यक्ष हुनुहुन्छ र चाहिँ त्यहाँ करिब चाहिँ थुप्रै केन्द्र सल्लाहकार परिषद भनेको केन्द्रीय कमिटी सरहको स्थिति हो।
ठिक छ।
सबैतिर जिम्मा बोकेका कमरेडहरूले आदरणीय म भन्दैछु, आदरणीय अध्यक्ष समेत सबैले के छ भने हरेक मान्छे पार्टीको अनुशासन, पार्टीको विधि विधान सबैले पालना गर्नुपर्छ।
रावलले के अनुशासनहीन काम गरे?
त्यसमा चाहिँ अगर मगर भन्न कसैले पनि मिल्दैन। म अनुशासन आयोगको अध्यक्ष हैसियतले भन्छु, तर
नेतृत्वमा औलो ठड्याउन पाइँदैन।
अनुशासन पालना नगर्ने जोसुकै व्यक्ति होस् उहाँहरूलाई बोलाउने, कुरा गर्ने, रूपान्तरित गर्नको निम्ति प्रयत्न गर्ने पहिलो कुरो हो होइन। तर जतिसुकै प्रयत्न गर्दाखेरि पनि अनुशासित छैन भनेदेखि चाहिँ स्वाभाविक हो, संसारभरिको चलन त्यो चाहिँ कम्युनिस्ट पार्टीभित्रको त लेनवादी सङ्गठन सिद्धान्त भनेर चाहिँ हामी धेरै चर्चा गर्छौँ, तर गैर कम्युनिस्ट पार्टीमा पनि र अन्य सङ्घ सङ्गठनहरू तपाईँहरूले प्राध्यापक समूह देख्नुहुन्छ, बार एसोसिएसनभित्रै देख्नुहुन्छ, अरूतिर देख्नुहुन्छ। एउटा क्लबमा पनि के हुन्छ भने विधि हुन्छ र विधिभित्र रहेर काम गर्नुपर्ने हुन्छ र चाहिँ थुप्रै ठाउँमा होइन एउटै विचारकै एउटै सङ्गठनको पनि विभाजित भएका घटना धेरै धेरै देख्नुभएको छ। अब यो देशमा चाहिँ 2005 सालदेखि नेपाली काङ्ग्रेस 6 सालमा कम्युनिस्ट पार्टी गठन भयो।
हो, ठिक छ, ठिक छ।
गठनकालदेखि 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो र 30 महिनापछि नै महासचिवबाट पुष्पलाललाई हटाइदिएर अर्को बनाउने कामहरू भयो भनेर यस्ता धेरै घटना भएका छन्। त्यस्तै त्यसले गर्दा चाहिँ म तपाईँले सोधेको प्रश्नमा के गर्छु भने पहिलो प्रयास भनेको हरेक सङ्गठन, हरेक पार्टीका जिम्मेवार कमरेडहरूले र हाम्रो पार्टीको हरेक तहमा जिम्मा उठेका कमरेडहरूले आफ्ना कमिटीभित्रका, कमिटीमा सङ्गठित भएका वा नभएका सबैलाई आफ्नो पार्टीले गरेका निर्णयप्रति विश्वस्त पार्नको निम्ति मेहनत गर्ने कुरो पहिलो कुरो हो। र अनुशासन उल्लङ्घन लगातार भइरह्यो भनेदेखि चाहिँ इन टाइम होइन त्यसबारेमा स्पष्ट सोध्ने र आवश्यक निर्णय गर्ने ठाउँमा पुग्नुपर्ने हुन्छ।
अब ठ्याक्कै जाउँ, प्रवेशै गरौँ क्या। अब डाक्टर रावलले के अनुशासनहीन काम गरे? तपाईँ त अनुशासन आयोगको अध्यक्ष हो, उहाँले के के हीन काम गरे जुन कुरा चाहिँ गर्नै हुन्थेन, ठ्याक्कै बताउनु चाहिँ क्लियर हुने गरी।
अब पहिलो नम्बरमा त तपाईँले भीम रावलकोमा आउनुभयो, भीम रावलको सुन्नुहोस् न,
पार्टीको उपाध्यक्ष भइसकेका मान्छे, पूर्व गृहमन्त्री भइसकेका मान्छे, रक्षा मन्त्री भइसकेका मान्छे, त्यस्तै पर्दा त सेकेन्ड केपी ओली पछिको अध्यक्षकै रूपमा हेरिएको मान्छे होइन, कारवाही पर्दाखेरि त क्वेसन त उठ्छ नि त, होइन?
होइन ठिक छ, म
उठ्दैन?
होइन त्यो यस्तो छ, उहाँ सेकेन्ड हो कि थर्ड हो भन्ने कुरोतिर नजाउँ होइन। उहाँ भनेको चाहिँ उहाँलाई मैले 32-33 सालदेखि जान्दछु। 35 सालमा चाबेलै भएको अन्डासु पाँचौँको राष्ट्रिय सम्मेलनको बेलामा अलिक बढी कुराकानीहरू इत्यादि पनि भयो। म उहाँको बारेमा एउटा कुरो, उहाँ अध्ययनशील पनि हो, पढे लेखेको मान्छे पनि हो र बौद्धिक क्षमता पनि भएको, प्राविधिक क्षमता पनि भएको मान्छे हो, यसमा कुनै अन्यथा भएन। तर उहाँको त्यो क्षमतासँगै उहाँमा प्रवृत्तिगत हिसाबले चाहिँ मभन्दा जान्ने त अरू मान्छे कोही छैन होला भन्ठान्नुहुन्छ। नेपालमा त छैनन् नै, विश्वको 8 अरब पपुलेसनमध्ये मभन्दा पनि जान्ने त छैन होला भन्ठान्नुहुन्छ कि मनमा। त्यो चाहिँ अलि नठानिदिया भए अलि समस्या न्यून हुन्थ्यो।
त्यो व्यक्तिको कुरा भयो, त्यो चाहिँ उसले के ठान्नु अर्को पाटो भयो।
यो भयो। अब जहाँसम्म उहाँको कुरा आयो, उहाँ चाहिँ अब नौ महाधिवेशनमा केपी ओलीलाई हराउनुको निम्ति चाहिँ माधव नेपाललाई जिताउनुको निम्ति कसिएर लाग्नुभएको व्यक्ति हो।
लोकतन्त्रको ब्युटी नै हो नि त्यो त, निर्वाचन त हार जित हुन्छ
पख्नु न, अब कसिएर लाग्नुभएको, म श्रृङ्खला थाहा पाउनुपर्छ कि कुनै व्यक्ति हो त्यो। तर हाम्रो पार्टीले अब उहाँ उपाध्यक्षमा त्यहाँ जित्नुभयो होइन, महासचिवमा चाहिँ के अरे अध्यक्षमा केपी जित्नुभयो, माधव हार्नुभयो।
हो।
तर उहाँ समेतका कतिपय साथीहरूको म नाउँ लिन चाहन्न होइन। अब त्यो जसलाई समर्थन महाधिवेशनमा, अब केपी ओली त पहिलोचोटि महाधिवेशन अध्यक्षमा उठ्नुभयो, के अरे पहिलोचोटि जित्नुभयो, आठौँमा उठ्नुभयो, हार्नुभयो। हार्नु भएपछि पनि चुनाव लडेर हारेपछि पनि उहाँ त्यस्तो चाहिँ पार्टीलाई अहित हुने कुनै पनि कुरामा जानु भएन होइन। यो एउटा सिक्नुपर्ने कुराहरू चाहिँ चुनावमा गइसकेपछि एउटा जित्छ एउटा हार्छ, एक सिटमा दुईजना जित्दैन।
हो,
आठौँमा केपी ओली पनि त हार्नुभयो नि त, तर हारेपछि पनि उहाँ चाहिँ निरन्तर ढङ्गले पार्टीले गरेका निर्णयको विपक्षमा जानु भएन र नै उहाँ नेता हुनुभयो र नवौँ महाधिवेशनमा उहाँ विजयी पनि हुनुभयो।
यसलाई एकदम सठिक भन्नुभयो।
अब त्यसमा भीम रावलजीले होइन जुन किसिमको हार्दिकता पार्टीमा जित हार भइसकेपछि उपाध्यक्षको रूपमा त उहाँ त्यतिखेर जित्नु भएको थियो होइन, त्यो जानुपर्ने थियो।
हो,
अब त्यो इन्टरनल्ली होइन कतिपय बेलामा अलिकति स्वाभाविकभन्दा अलिक फरक ढङ्गले त प्रस्तुत हुनुहुन्थ्यो, तर उहाँ काम गर्नुभयो, आफ्नो जिम्मा दिएको कामहरू गर्नुभयो, त्यसमा मलाई केही भन्नु छैन। अब यो पार्टी विभाजन कस्तो सन्दर्भमा मैले तपाईँकोमा पहिले पनि बोलेको छु, लामो भन्दैन। 77 होइन जेठ 31 गते जनताको भाषामा चुचे नक्सा लिम्पियाधुरा लिपुले कालापानी नक्सा पास भयो।
77 सालमा 10 भाइ भन्नुहुन्थ्यो तपाईँहरू चाहिँ।
एकजना भारतीय चेली बाहेक 6वटा राजनीतिक दल थिए संसदमा, 6वटै दलले सर्वसम्मत ढङ्गले त्यो पास भयो। त्यो पासको निम्ति सबै अन्य दललाई पनि म सेल्युट गर्न चाहन्छु त्यो नक्सा पासको पक्षमा।
सरिता गिरी बाहेक सबैले समर्थन गरे।
होइन, एकजना भारतीय चेली बाहेक अब सबैले समर्थन सर्वसम्मत भयो होइन। र त्यसपछि बसेको बैठकमा पहिलो बैठक थायी समितिको बैठकमा मेरो आँखो देखा हाल म भन्दैछु कि मेरा मित्र प्रचण्डजीले चाहिँ अध्यक्षबाट अब दुई पार्टी बिचको एकतामा सही गरेको छ, सहीकर्ता भनेको प्रचण्डजी र चाहिँ केपीजी नै हो, तर चाहिँ प्रधानमन्त्री अध्यक्षबाट आजै हट्नुपर्छ भनेर उहाँले भन्नुभयो। उहाँपछि दोस्रोमा माधवजी, तेस्रोमा जेएनजी, चौथोमा वामदेवजी, पाँचौँमा चाहिँ नानकाजी भएपछि कोर अफ the leadership भनेको जुन 9 सदस्य थियो 5 भएपछि विभाजनको क्रम सुरु भयो। त्यो बैठक थायी समितिको चाहिँ नेपालको इतिहासमा थायी समितिको बैठक सबभन्दा लामो भएको हो। त्यो भदौ मात्रै टुङ्गियो होइन अब हुँदाखेरिको।
नेकपा हुँदा, एमाले र माओवादीको सहकार्य हुँदा
अनि त्यो बेलामा एकापट्टिबाट आदरणीय सुभाष चन्द्र नेमाङजीले नेतृत्व गर्नुभएको थियो, अब माधवजीको पट्टिबाट भीम रावलजीले नेतृत्व गर्नुभएको थियो र वार्ता भयो, उहाँहरूले धेरै त्यो राम्रै काम पनि गर्नुभयो। र त्यसपछि फाइनल प्रस्ताव ल्याइसकेपछि थायी समितिमा ल अध्यक्ष केपी ओलीले एकदम ठिक छ, माधवजीको सही गराउनुहोस् यसमा भन्नुभयो। र त्यो खुसियालीमा मैले सुभाषजीलाई र भीम रावलजीलाई यो राष्ट्रिय झन्डा बैठकमै उठेर गएर लगाइदिएको छु। मेरो खल्तीमा प्राय एउटा दुईवटा हुन्छ होइन, लगाइदिएको छु भन्दाखेरि। तर त्यसपछि चाहिँ स्थिति माधवजीले एकताको पक्षमा आउनु भएन, म त्यता लामो जान्न, तपाईँसँग समय छैन।
ठिक छ, विभाजन भयो, त्यो विभाजन भयो, एमाले बाट विद्रोह गरेर एकीकृत समाजवादी बन्यो, माओवादी आफ्नैमा गयो, एमाले आफ्नैमा गयो।
अब विभाजन भयो, अब एमालेको महाधिवेशन आयो होइन,
14मा जाउँ हामी सिधै।
एमालेको महाधिवेशन हलमा महाधिवेशन उद्घाटन पनि ऐतिहासिक भयो, उद्घाटन सत्रमा सहभागिता सबै हिसाबले। त्यसपछि बन्द सत्रको हलको म दृश्य अलिकति मेरो क्षमताले म कोसिस गर्छु।
कुन महाधिवेशनको भन्दै हुनुहुन्छ तपाईँ?
हलमा महाधिवेशन प्रतिनिधिहरूको वास्तवमा चाहिँ दशौँ राष्ट्रिय महाधिवेशन, दशौँ राष्ट्रिय महाधिवेशनको अत्यन्त भव्य ढङ्गले भइराखेको थियो र त्यहाँ चाहिँ लामो छलफलपछि म लामो जान्न त्यतिका दिन भएको कार्यक्रममा।
14 महाधिवेशनको? ए, दशौँ राष्ट्रिय महाधिवेशनको, दशौँ राष्ट्रिय महाधिवेशनको। हो हो हो, ठिक छ।
अनि उहाँले हलले के भन्यो भने सोझै भोटमा जान भन्दा नाम प्रस्ताव गरिदिनुहोस्, चित्त बुझ्यो हामी ताली ठोक्छौँ, जुन जुन विषयमा चित्त बुझ्दैन हामी भोटिङमा जान्छौँ भनेर सिंह हलले माग गर्यो। माग गरेपछि अध्यक्ष मण्डलमा चाहिँ केपी कंवर पनि हुनुहुन्थ्यो, भीम रावल पनि हुनुहुन्थ्यो, अरू पनि 9 जना सायद यतिजनाको थियो, सबै हुनुहुन्थ्यो, धेरै सिनियर नेताहरू। किन अध्यक्ष मण्डल भनेको चाहिँ महाधिवेशन हलमा त्यहाँ गइसकेपछि केन्द्रीय कमिटी अब इत्यादि विघटन हुन्छ, त्यो पढ्नु न, मलाई भन्न दिनुहोस्, त्यसको श्रृङ्खलाको महत्त्व छ।
ठिक छ। अध्यक्ष ओलीजी हुने, तपाईँ उपाध्यक्ष बस्नुहोस् भनेर हलले सर्वसम्मत गर्न खोज्यो सर्टकटमा।
त्यसले गर्दा चाहिँ अध्यक्ष मण्डल नै अब त्यो निर्णायक हुन्छ। अध्यक्ष मण्डलले नाउँ प्रस्ताव गर्यो, गरिसकेपछि अरू विषयमा उहाँले कुनै विमति जनाउनु भएन, उहाँको नाउँ उपाध्यक्षमा प्रस्तावित थियो र त्यसपछि उहाँले चाहिँ त्यो अध्यक्षले प्रस्ताव गरिसकेपछि मैले मेरो केही भन्नु छ यसरी नै भन्नुभयो, मेरो केही भन्नु छ भन्नुभयो। त्यसपछि डायसमा गएर भन्नुहोस् लागेको कुरो भनेर चाहिँ अध्यक्ष केपी ओलीले भन्नुभयो। उहाँले गएर चाहिँ म अध्यक्षमै चुनाव लड्ने भन्नुभयो। यहाँनिर मैले भन्न खोजेको महत्त्व छ। त्यो भइसकेपछि त्यो हल चाहिँ उहाँप्रति सद्भाव जुन राखेको थियो, उपाध्यक्ष हुँदाखेरि सबै ताली ठोकेका थिए, सबै अरू जुन प्रस्तावित भएको थियो ताली ठोक्या हल उहाँले त्यसोमा यो स्थितिमा पार्टी भर्खर विभाजन भएको छ, अध्यक्षमै केपी ओलीलाई विस्थापित गरेर आफू हुन खोज्ने जुन तरिका भयो त्यसले गर्दा उहाँको पक्षमै उभिएका मान्छेहरू पनि उहाँसँग सन्तुष्ट भएनन् त्यहाँनिर।
ठिक छ, प्रतिस्पर्धा गर्न पाउँछ क्या डाक्टर राहुलले?
र पढ्नुहोस् न, होइन म भन्दैछु, पढ्नु होइन, म तपाईँले भन्ने होइन, तपाईँले भन्ने होइन, मैले भन्छु र सिङ्गो हलले भनेको छ र अध्यक्षले भन्नुभएको छ।
एमालेको अध्यक्षमा केपी ओलीसँग प्रतिस्पर्धा गर्न पाउँदैन भन्ने कहीँ पनि लेखेका छैन। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ।
प्रतिस्पर्धा गर्ने कुरामा गयो र प्रतिस्पर्धा भयो, त्यो पाइन्छ, तपाईँले भन्नु पर्दैन, अरू कसैले भन्नु पर्दैन।
ठिक छ,
त्यो महाधिवेशन हलले त्यहाँ उहाँ मात्र होइन धेरै चुनावमा लड्नुभयो, 26वटा भोटिङ मेसिन प्रयोग भएको थियो।
लोकतन्त्रमा प्रतिस्पर्धा गर्न पाइन्छ।
भोटिङ मेसिनका भाइ बहिनीलाई पनि बुझ्नुभयो हुन्छ
कसलाई कसलाई भोट हाल्ने, कसलाई कसलाई नहाल्ने भनेर लिस्ट पनि बाँडिए, के के भयो सबै कुराहरू भए त्यहाँ महाधिवेशनमा चाहिँ।
के होइन, त्यो चाहिँ त्यो अब होइन, त्यो होइन, त्यो तपाईँको कुरो होला।
त्यो निकै आयो, छताछुल्लै आयो, बाहिरै आयो नि, लिस्टै आयो बाहिर।
त्यहाँ चाहिँ जे होस् फ्रिली मतदानहरू भयो, किनभने मान्छे महाधिवेशन प्रतिनिधि आएका मान्छे भनेको एउटा हैसियत बनाएका हुन्छन्, कसैले केही बाँड्दैमा त्यो प्रभावित हुने खालको चेतना हुँदैन, त्योभन्दा उन्नत चेतना भएकै मान्छे महाधिवेशन प्रतिनिधि महाधिवेशन चेत हुन्छन्।
जे होस् त्यो चाहिँ भयो त्यहाँ, त्यो काम चाहिँ भयो, कर्म।
अब यसमा एउटा तपाईँले थाहा पाउनु पर्ने, दर्शक महानुभाव थाहा पाउनु पर्ने कुरा के छ भने गोकर्ण थायी समितिको गोकर्ण बैठक भन्ने प्रसिद्ध छ। गोकर्ण बैठकमा चाहिँ मैले नै प्रस्ताव राखेको थिएँ कि नेपालको कम्युनिस्ट आन्दोलन विभाजन भएको पोर्टफोलियोमा नमिलेर विभाजन हुने गर्छ, त्यसले गर्दा पदाधिकारीमा जो उठ्छ उसले केन्द्रीय कमिटीमा पनि उम्मेदवारी बनाउने व्यवस्था गर्नुपर्छ।
स्वत
त्यसो भएपछि केन्द्रीय कमिटी आयो भने थायी समितिमा पुग्न सकिन्छ, त्यसो भएपछि समेट्न सजिलो हुन्छ भनेर होइन। त्यो 4 दिनको बैठक भएको थियो गोकर्ण बैठकमा। पहिलो दिनमा 2 भोट मात्रै मेरो प्रस्तावको पक्षमा हुनुहुन्थ्यो, पछि सर्वसम्मत भयो र यसरी चाहिँ 8औं महाधिवेशनदेखि नै ती कुराहरू अगाडि बढे।
हो।
दुर्भाग्य चाहिँ हाम्रो राहुलको निम्ति के भयो भने उहाँले जुन चाहिँ अध्यक्ष नै विस्थापित गर्ने जुन उहाँले चाहिँ चाहना राख्नुभयो, सम्भवतः त्यो हललाई त्यो चित्त बुझेन, सिङ्गो त्यो महाधिवेशन प्रतिनिधिलाई चित्त बुझेन।
अब तब घनश्याम भूषाल मात्रै महासचिव अरू पनि थुप्रै उठ्नु भएको थियो नि त, अब पुरै भोटिङ भएरै विजयी भएको नि त। तर दुर्भाग्यवश अब चाहिँ भीम रावलजीको चाहिँ भोट भनेको उता पनि आएन उता पनि आएन, हार्नुभयो। 2.5 वर्ष त भयो नि त होइन। उहाँले असन्तुष्टि पोख्ने काम चाहिँ अब के मात्रै गर्नुभएको छैन, असन्तुष्टि पोख्ने हिसाबले धेरै कुरो गर्नुभयो। पख्नु न
नेतृत्वको हकमा पनि धेरै कुराहरू हुन्छ क्या, जस्तो अध्यक्षले चाहिँ कसरी मिलाउने होइन, हिजोको तपाईँलाई म केही आरोपहरू भन्छु, पानी पिउनुहोस्, कसरी मिलाउने होइन, कसरी बोलाउने, वार्ता कमिटी कसरी जाहेर गर्ने होइन, अध्यक्षले धेरै कुरा नबुझेको पनि हुन सक्नु होला, तल्लो पङ्क्तिले कुरा पनि लगाइदिएलान्, मिलाउने प्रयत्न त नेतृत्वले गर्नुपर्छ क्या सर होइन।
सुन्नुहोस् न, म तपाईँकै भावना ठिक छ। अब तपाईँको यो भनाइ मलाई म 100% समर्थन गर्छु। नेतृत्वले एकजना मान्छेको पनि महत्त्व हुन्छ र एकजना मान्छेलाई पनि मिलाउने कोसिस गर्नुपर्छ भन्ने तपाईँको भनाइसँग मेरो कुनै विमत छैन। त्यो म पनि भनिराखेको छु र कोसिस पनि गरिरहेको छु। यो बिचमा सम्भवतः विष्णु पौडेलको नेतृत्वमा होइन सुदूरपश्चिमका साथीहरूको कार्यदल पनि बनायो सचिवालयले।
हो भन्नु लेखराजजीदेखि लिएर कर्ण थापाजीसम्म हुनुहुन्थ्यो त्यहाँ।
त्यसले के के प्रयत्न गर्यो होला, म अब सचिवालयले बनाएको त्यो कमिटीले गरेको कामको बारेमा व्याख्या गर्ने समय त छैन।
राहुलजीले त त्यो औपचारिकता मात्रै हो, मलाई चाहिँ केही पनि सोधिएन, उल्टै चाहिँ बैठक सारे आसारे गरे, ओलीजीसँग भेटै दिएनन् भन्नुभएको छ।
होइन, अब एउटा समस्यामा परेको मान्छेले के भन्नुहुन्छ त्यो उहाँको कुरा हो। उहाँ अब चित्त दुखेको बेलामा अलि धेरै कुरो पनि भन्न मन लाग्यो होला। अनि त्यसपछि चाहिँ यो विषयमा केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले मैले उहाँलाई विनम्रतापूर्वक, किन उहाँलाई अगाडि बढाउनु पर्छ भनेर 51मा मन्त्रीमा प्रस्ताव गर्ने, किनभने त्यो चाहिँ बागबजारमा भएको केन्द्रीय कमिटी बैठकमा होइन नाम प्रस्ताव गर्नुहोस् भनेर ईश्वर पोखरेल, वामदेव गौतम, केशव बडाल र प्रेमसिंह धामी चारजनालाई नाम प्रस्ताव गर्न माग गरेको थियो। त्यसमा चाहिँ भीम रावलको पनि नाउँ राख्नुपर्छ भन्ने मान्छे म यहाँ तपाईँको अगाडि छु।
51मा
त्यस 51मा सरकार बन्दाखेरि होइन, र उहाँ धेरैचोटि होइन 5चोटि मन्त्री हुनुभएको छ।
क्याबिनेटका लागि
एकचोटि रक्षा र उप प्रधानमन्त्री, एकचोटि चाहिँ गृह र उप प्रधानमन्त्री, अनि पर्यटन मन्त्री, उद्योग मन्त्री, अनि अब त्यहाँबाट चाहिँ अब अर्को के मन्त्री, 5वटा मन्त्री हुनुभएको छ। त्यस हुनाले उहाँ चाहिँ अहिले पनि केपी ओलीको गल्ती सबभन्दा ठुलो के भन्दाखेरि यो बिचमा उहाँलाई कुनै न कुनै जिम्मेवारी दिनुपर्थ्यो होइन।
हो, पार्टीले जिम्मेवारी
जिम्मेवारी भनेको चाहिँ पार्टीको त सल्लाहकार केन्द्रीय कमिटी सरह हुनुहुन्थ्यो नै, उहाँ हारे पनि, चुनावमा हारे पनि हुनुहुन्थ्यो। तर उहाँलाई भनेको मन्त्री सन्त्री यस्तै अब अलिकति गरेको भए यो होइन, अब अर्थ के केमा नि गरेको भए सायद चाहिँ उहाँ समर्थनै गर्नुहुन्थ्यो होला।
होइन, सांसदै हुनुहुन्थेन, कसरी मन्त्री हो, टिकटै दिएन नि, अछामबाट टिकटै दिएन।
मेरो अहिलेसम्मको मेरो अनुभवले, यो चाहिँ धेरै वर्षको उहाँसँगको निकटतम अनुभव र मैले सुदूरपश्चिममा
तपाईँले भन्नुभएको के स्वार्थ प्रेरित हो उहाँ डाक्टर रावल, स्वार्थमा रम्ने मान्छे हो र?
अनि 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 म भन्दैछु होइन, त्यसले गर्दा उहाँले महाधिवेशनमा जुन किसिमको वातावरण भयो, उहाँले केन्द्रीय कमिटीमा पनि आउनु सक्नु भएन। भीम घनश्याम त जित्नुभयो, जितेपछि थाइसुमा आउनुभयो, थाइसुमा छोडेर जानुभएको न हो होइन, अरू पनि आउनुभयो। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने एउटा प्रवृत्ति उहाँमा मभन्दा पनि जान्ने, मभन्दा पनि त्यागी, मभन्दा पनि महत्त्वपूर्ण मान्छे 3 करोड नेपालीमा त छैनन् छैनन्, विश्वको 8 अरबमा पनि छैनन् भन्ने ठान्ने जुन छ त्यो मेन्टली त्यो ठनाइ छ, त्यसलाई रूपान्तर गर्नुपर्छ।
यसमा हामी ठ्याक्कै आउँछौँ, हाम्रो विश्रामको टाइम हो, यसमा हामी निरन्तरता दिन्छौँ।
म यो भन्न चाहन्छु। म
दर्शकहरू, यति बेला हामी स्पेस संवादमा छौँ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि थप अपडेटसहित पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
हामी अब राहुलकै विषयलाई थोरै निरन्तरता दिउँ। तपाईँ चाहिँ कहाँनिर हुनुहुन्थ्यो भने महाधिवेशनमा अलिकति मानिदिएको भए र उपाध्यक्ष बसिदिएको भएसम्म यो स्थिति नआउन सक्थ्यो भन्ने खालको जुन यहाँको आशय थियो होइन।
आउँदैन थियो, नआउनु सक्दैन, आउँदै आउँदैन थियो।
हो ल ठिक छ, अब यसलाई यति नै क्लोज गरौँ। र पछिल्लो समय चाहिँ जुन कुरा यो त हुन त श्रृङ्खला वाइज यो घटनाक्रम अगाडि आए भनेर भन्नुभयो यहाँले। पछिल्लो समय व्यवसायी मिनबहादुर गुरुङले नेकपा एमालेको भवन बनाउनका निम्ति किर्तिपुरको मित्रनगरमा ओलीसँग मित्रता कायम गरेर 10 रोपनी जमिन चाहिँ जसरी दान दिनुभयो, त्यसमा घटस्थापनामा उद्घाटन गरियो र अब आउने घटस्थापनामा चाहिँ करिब सुविधा सम्पन्न भवन बनाएर पार्टीलाई चाहिँ दान गर्ने, जहाँ चाहिँ मिनबहादुर गुरुङ र सावित्री गुरुङ कि के उहाँको बुढीको नाम मलाई लाग्छ द्वारा अनुदान प्राप्त भनेर चाहिँ पार्टीले चाहिँ यसो शिलान्यास लेख्ने, जबकि 5-5.5 लाख कार्यकर्ताको मनोभावनालाई नै कुण्ठित पार्ने काम चाहिँ भयो, यो चाहिँ ठिक होइन, पार्टीबाट उठाउँ भन्ने जुन प्रश्न चाहिँ राहुलले गरे र त्यसपछि उषा किरण तिमसिनाजी, बिन्दा पाण्डेजी लगायतका कैयनले गरे, कति बोल्न सकेनन्। यो महत्त्वपूर्ण आधार मानियो उहाँलाई कारबाहीको डन्डा वर्षाउने भन्ने चाहिँ आयो अहिले चाहिँ।
यो ठिक थिएन र उहाँले बोलेको कुरा भनेको कुरा
अब यसमा पहिलो नम्बरमा तपाईँहरूले मिडियाकर्मी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र आदरणीय खेम बमजीलाई पनि मेरो अनुरोध के छ भने
भन्नु।
डाक्टर बिन्दा पाण्डे र त्यसपछि भीम रावललाई एकै ठाउँमा गाँसेर सोच नबनाउनुको निम्ति म निवेदन गर्छु।
उषा किरण तिमसिना ए किन
विषय बिल्कुल फरक हो, त्यो यो विषय नै एउटै हुँदै होइन नि त, त्यो छुट्टै छुट्टै कुरो हो। चाहे बिन्दाजी उषा किरणजी को सवाल भनेको अलिक फरक हो, भीम रावलजीको अलिक फरक हो।
होइन, उहाँहरूले त आरोप त त्यही लाता हो नि, मिनबहादुरकै जग्गा।
र यहाँ पढ्नु न, यसबारेमा म मेरा आदरणीय अध्यक्ष समेत सचिवालयका जिम्मेवार कमरेडहरूलाई यो दुईटा निर्णय एउटै बैठकमा गर्नै हुँदैन थियो। निर्णय गरेको त्यही गरेको भए पनि एउटै बैठकमा निर्णय गर्नुहुन्थेन। एउटै बैठकमा निर्णय गरे हुनाले मेरा मित्र भीम रावलजीलाई अलिक सजिलो भयो होइन। यो बारेमा निर्णय गर्दाखेरि भनेको कहिले कसरी कुन तरिकाले गर्ने भन्ने बारेमा पनि धेरै महत्त्व राख्छ, यसमा ध्यान पुगोस् भन्ने म बाँकी अब अवधिको निम्ति चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।
ठिक छ।
यो एक। अर्को कुरा मिनबहादुरजीको बारेमा कुरा उठाउँदाखेरि एउटा मान्छेलाई कति भोट हुन्छ, 72मा जब पार्टी हाम्रो विध्वंस भयो होइन, त्यसको पनि इतिहास छ। वामदेव गौतमले सुनिराख्नु भएको छ कि छैन?
तपाईँको मुखबाट म के सुन्न चाहन्छु भने तपाईँ अनुशासन आयोगको अध्यक्ष पनि हो, लामो वामपन्थी नेता हो, यहाँलाई धेरै अनुभव छ यो देशमा के के भयो भन्ने कुरा। तर एमालेलाई चाहिँ व्यापारीले, त्यो पनि बालबाला प्रधानमन्त्रीको र एमालेको पार्टी अध्यक्ष जस्तो व्यक्तिले चाहिँ अहिलेको अवस्थामा दान लिनु ठिक थियो कि थिएन मात्रै सुन्न चाहन्छु। के हो, एस भन्नुहोस् कि नो भन्नुहोस्, ठ्याक्कै ठिक थियो
अनि ठिक छ, होइन। अब मैले भन्ने कुरो चाहिँ मैले भन्न दिनुहोस्,
नै ठिक थियो लिनु, जमिन लिनु ठिक थियो?
तर चाहिँ पख्नुहोस् न, त्यता म जान्न।
अरू भूमिका बाँध्नै परेन क्या, यो समय समय घर्किन्छ यसरी भूमिका बाँध्दै जाँदाखेरि।
मिनबहादुर सुन्नुहोस् न, अब मिनबहादुर गुरुङजी धरान स्कुलमा पढ्दाखेरि भनेको चाहिँ सचिव हो होइन, अन्डासुबीको, एमाले नभनौँ नि त्यतिखेर त होइन।
एमालेको अनिल
त्यसपछि ब्याङ्कमा सर्भिस गर्दाखेरि हाम्रो सुरेन्द्र पाण्डेजी र उहाँ नेपाल ब्याङ्कमा हुँदाखेरि भनेको फ्याक्सन कमिटीमा रहेर काम गर्नुभएको मान्छे हो।
हो।
मनोहन बालाई मत हाल्ने बेलामा के अरे 43 सालमा पदम तुलाधरलाई हामीले उठाएका थियौँ, उहाँलाई मत हाल्नुभएको हो। निरन्तर ढङ्गले पार्टीले सामु गर्ने। 72मा जब महाभूकम्प भयो त्यतिखेर चाहिँ बर्बाद भयो, म बनाउँछु भन्नुभएको थियो, त्यतिखेर त्यो उहाँलाई बनाउन दिइएको थिएन। र यो अहिलेको तुलसीलाल प्रतिष्ठानमा पनि पोहोर पनि क्षति भएको थियो, त्यतिखेर नै भन्नुभएको थियो। तर यसपालि त भयानक क्षति भयो, लाखौँ किताब त्यो डकुमेन्टहरू सारा ध्वस्त भयो। र यो भइसकेपछि तपाईँहरूले चाहिँ म के बैरी ठान्नुहुन्छ? म त यो एमालेको शुभचिन्तक त हो नि सधैँभरि, म व्यवसायी भए तापनि कुनै शर्त चाहिँदैन, केही चाहिँदैन भनेपछि चाहिँ त्यो टुङ्गो भएको हो। त्यस हुनाले त्यसलाई एकदम
यसको मतलब मिनबहादुर गुरुङले दिएको जमिन, दोस्रो पनि जमिन र भवन बनाइदिने कुरा चाहिँ पार्टीका लागि फाइदाजनक नै हो, राम्रै हो।
म सिधाउँदैछु। पहिलो नम्बरमा म पार्टीका नेतृत्वलाई र सबै 6743 वडा कमिटीमा रहेका साथीहरूलाई, सबै तहका कमिटीलाई के छ भने हाम्रो मूल आधार भनेको चाहिँ हाम्रा सङ्गठित सदस्य, हाम्रो समर्थक, हाम्रा मतदाता, हाम्रा शुभचिन्तक र हाम्रा जनसङ्गठनहरू र हाम्रो पेसा र व्यावसायिक कमरेडहरू नै हाम्रो पार्टीको आधार हो। मूल आधार त्यसलाई बनाउनु पर्छ र त्योभन्दा भिन्न ढङ्गले सक्नुहुन्न। तर मिनबहादुरजीको भनाइ के छ भने म त्यही आधारभित्रको हो, म एमाले भन्दा बाहेक मत हाल्दा मैले अन्त कहीँ हालेको छैन। 43 सालको जनपक्षीय उम्मेदवारमा पदमरत्नलाई भोट हाल्ने बेलादेखिको भनेपछि मलाई अर्को बैरी जस्तो किन ठान्नुहुन्छ भनेर उहाँले बार बार भनेपछि 72मा भन्नुभयो, पोहोर साल त्यो भयो। र अहिले असोजको 10, 11, 12को त 2011 सालको बाढी पहिरोको क्षति मैले आँखाले हेरेको, 4 जिल्लाको हेरेको मान्छे पर्छु म, त्यसपछिको सबभन्दा ठुलो क्षति भयो। यो बेलामा चाहिँ ल तपाईँहरू गर्नुहोस् भनेपछि चाहिँ स्वीकार्यो पार्टीले। त्यसले गर्दा पार्टी
उहाँले त कानुन मन्त्री हुँदा बालबाला हुँदा नै धनराज गुरुङजीलाई पनि 82 लाख जति त दानै दिनुभएको रहेछ ऋण भन्नुभयो पछि होइन
पख्नुहोस् न, अनि त्यहाँबाट चाहिँ अब अन्त के के म जान्न, तर सचिवालय बैठक बसेर त्यो लिने निर्णय गरे हुनाले त्यो सचिवालयमा बसेका साथीहरूले जे निर्णय गर्नुभयो। तर फेरि पनि म के भन्छु भने हाम्रो मूल आधार भनेको चाहिँ मिनबहादुरजीको भनाइ म त्यही भित्रको हुँ भन्ने छ होइन, तर आधार भनेको चाहिँ हाम्रो 6 लाख सङ्गठित सदस्यहरू र करिब 50 लाख चाहिँ 23वटा जनसङ्गठन र चाहिँ सबै पेसागत सङ्गठनहरू मतदाता समेत 50 लाख जुन आधार छ त्यो नै हाम्रो आधार बन्नुपर्छ र त्यसलाई बढी भरोसा गर्नुपर्छ।
छ। 6 लाखले 1000 मात्र दियो भने पनि 60 करोड उठ्दो रहेछ क्या सर, 1000 दिँदा पनि मात्रै।
एक सुका मात्रै दियो भने पनि त्यो लिनुपर्ने हुन्छ। यसको निम्ति चाहिँ म आउँदा दिनमा यी विषयमा बढी गम्भीर हुन म निवेदन पनि गर्न चाहन्छु।
एउटा अर्को बडो इन्ट्रेस्टिङ प्रश्न मैले तपाईँलाई यो गर्न मनै लाग्यो, जस्तो डाक्टर रावललाई कारवाही त भयो, तपाईँ त अनुशासन आयोगको अध्यक्ष हो होइन?
हजुर,
अनुशासन आयोगको अध्यक्ष केशव बडाललाई चाहिँ त्यो कारवाहीको बारेमा जानकारी भयो कि भएन, थाहा भयो कि भएन?
अब यो विषय 2.5 वर्षदेखि हो उहाँ असन्तुष्ट हुनुभएको र यो विषयमा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मैले कमिटी अनुशासन आयोगमा आउनुहोस्, बसेर कुरा गरौँ भनेर मैले 6-7 महिना ठ्याक्कै डेट बिर्सेँ, मैले अनुरोध गरेँ। उहाँले राहुलजीलाई, अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने म पार्टी कार्यालय आउँदिनँ भन्नुभयो।
ए राहुलजीलाई अनुरोध गर्नुभयो आउनुहोस् यहाँ भनेर?
मेरो मन खट्किएको चाहिँ त्यहाँ पार्टी कार्यालय आउँदिनँ भन्नुभयो। एउटा सङ्गठित सदस्यले आफ्नो पार्टी कार्यालयमा जतिसुकै चित्त नबुझे पनि आउँदिनँ भन्नुहुन्थेन। अनि उहाँले भन्नुभएको शब्दमा चाहिँ यदि तपाईँले घरमा डाक्नुभयो भने म आउँछु भन्नुभयो।
ए भेट भयो।
घरमा आउनुभयो र हामी 3 घन्टा लामो कुराकानी गऱ्यौँ। उहाँ र मेरो त्यसरी कुरा हुँदाखेरि चाहिँ अहिलेको यो जुन स्थिति छ त्यस्तो खालको मैले पाएको थिएन होइन। त्यतिखेर चाहिँ विभिन्न खालको होइन पार्टीभित्र करेक्सन गर्नुपर्ने, ध्यान दिनुपर्ने अनुशासनका कुरा इत्यादि त छन् नि त।
छन्।
म स्वाभाविक रूपमा अनुशासन आयोगको अध्यक्ष भएको हुनाले मसँग कुरा गर्दा उहाँले त्यस्तो साह्रै नराम्रो कुराहरू केही पनि गर्नुभएको थिएन, त्यसका मेजर कुराहरू छन्।
मैले सोधेको चाहिँ जस्तो अध्यक्ष लेभलबाट चाहिँ तपाईँलाई जानकारी भयो कि भएन, यस्तो यस्तो छ डाक्टर रावलको भनेर।
त्यसले गर्दा अहिले जुन सचिवालयले निर्णय ठ्याक्कै गर्ने भन्दा पहिले चाहिँ मलाई त्यस्तो जानकारी भएको थिएन, यति मात्रै पनि।
ए कारवाही नै गर्ने भनिसकेपछि तपाईँलाई केही पनि थाहा थिएन त्यो चाहिँ।
त्यो मलाई त्यो चाहिँ निर्णय भएपछि मैले थाहा पाएको हो। मैले थाहा जे जे हो त्यही भन्नुपर्छ। मैले चाहिँ म होइन, अब पहिलेदेखिको त मैले भनिहालेँ, पुरानो 2.5 वर्षदेखिको बिचमा भएको कहिलेकाहीँ चाहिँ पार्टीका लिडरसिपका मान्छेले हो नि अनुशासन आयोग के हेरेर बस्छ, उहाँ यस्तो उस्तो उहाँको बारेमा उहाँले यसो गर्नुभयो, अछाममा त हाम्रै साथीहरूलाई चाहिँ ढुङ्गामुढा गराउने काम पनि गर्नुभयो इत्यादि, अनुशासन आयोग के हेरेर बस्छ भनेर भन्नुहुन्थ्यो।
अनुशासन आयोगको त अध्यक्ष हो नि त, तपाईँलाई थाहा हुँदैन पार्टीमा कसले अनुशासनहीन काम गर्दैछ, कसले गतिहीन काम गर्दैछ भन्नुहुन्छ।
हाम्रो अनुशासन आयोगको अब पार्टीको 10औं महाधिवेशनले पास गरेको विधानमा धारा 24 धारा 75 देखि 82 सम्म पार्टी विधानमा जुन छ त्यसमा चाहिँ हाम्रो सामान्यतया लिखित उजुरी आएपछि मात्रै प्रक्रिया अगाडि बढाउने हो।
भीम रावलले लागेको एउटा आरोप चाहिँ तपाईँले पुष्टि गरिदिनु भयो, नेतृत्वको स्वेच्छाचारी प्रवृत्ति छ भन्ने जुन आयो नि त्यो चाहिँ पुष्टि भयो।
अर्को अब भीमरावलले अब सुन्नुहोस् न, होइन त्यो होइन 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 म
अहिले अनुशासन आयोगको एउटा क्याडरलाई सोधिएन क्या, सङ्गठनको अध्यक्षलाई सोधिएन हामी यस्तो यस्तो निर्णय गर्दैछौँ भनेर।
पख्नुहोस् न, होइन तपाईँको म आउँदैछु। र यसमा अहिले पनि भीमरावलले मलाई कारवाही गरेको कुरा पार्टीको विधान अनुरूप छैन भनेर उजुरी आयो भने हामी डाइरेक्ट हेर्छौँ। त्यो पुनरावेदन त्यो छ त, त्यो नै छ।
उजुरी हाल्न पाउने प्रावधान छ।
हामीले पुनरावेदन गर्ने, त्योभन्दा पहिले आएका उजुरीमा हामीले सम्बन्धित कमिटीलाई लेखेर पठाउने हो, सम्झाउने लेखेर पठाउने हो। त पार्टीले गरेको कारवाही चित्त बुझेन भने कुनै पनिले, बिन्दाजीले हुनुहोस्, भीमरावलजीले हुनुहोस्, उषाजीले हुनुहोस्, उहाँले अब चाहिँ यो कारवाही बेठिक भयो भनेर उजुरी आयो भने केन्द्रीय अनुशासन आयोगको इमिडिएट इमर्जेन्सी बैठक बस्छ र यसले चाहिँ निर्णय गर्न सक्छ।
अब जाँदा जाँदै को को छन् कारवाहीको लिस्टमा? जस्तो अस्ति कर्ण थापाजीले चाहिँ एउटा सञ्चार माध्यममा व्यापक रूपमा चाहिँ अब विद्यादेवीको इन्ट्रीको विषयमा चाहिँ कुरा गर्नुभएछ। कतिपय रूपमा यौन दुराचार सम्बन्धी चाहिँ आरोप लागेका व्यक्तिहरू पनि हुनुहुन्छ, त्यसमा नामै आएका छन् कतिपय रूपमा बाहिर। अब कस कसको कारवाही गर्न सक्छ एमाले, कसरी गर्छ कारवाही?
अब यो विषयमा म के भन्छु भने कुनै पनि अब पार्टी सदस्य 6 लाख पार्टी सदस्यभित्र म कुरा गर्दैछु, जसभित्र मेरो पार्टीका अध्यक्ष केपी ओली पनि पर्नुहुन्छ, अनुशासन आयोगको अध्यक्ष केशव बडाल पनि पर्छ। र पार्टीको सदस्यता प्राप्त गरिसकेपछि हर कोही मान्छे होइन दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, चारित्रिक हिसाबले, मूल्य मान्यताको हिसाबले, आचरणगत हिसाबले गल्ती गर्ने छुट कसैलाई पनि छैन। जसले गर्नुभएको छ अपराध र गल्ती भनेको एक्लै हुँदैन। तपाईँले आर्थिक लेनदेन भयो भने पनि दिने र लिने हुन्छ।
हो
पृथ्वीनारायण शाहको पालादेखि नै हामी चाहिँ दिने र लिने भन्ने, त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने पार्टीभित्र सदस्यता प्राप्त गरेका मान्छेले कुनै पनि अपराध गर्ने अधिकार छैन।
हो,
अपराध गर्नेहरू आज नभए भोलि, भोलि नभए पर्सि भनेको कारवाहीबाट चाहिँ उम्कन सक्दैन,
लिस्टेड छ तपाईँसँग, कसले कसले के के गर्दैछ भन्ने अनुशासन आयोगमा आएछ उजुरी?
सक्दैन। त्यसले गर्दा म सबैलाई जुनसुकै तहको जिम्मेवारी बोकेका व्यक्ति भए पनि पार्टीको प्रतिष्ठालाई उठाउनु दायित्व हो।
उजुरी आएछ अनुशासन आयोगमा?
कसैले पनि यो पार्टी जन्माउन, हुर्काउन, बढाउन मैले योगदान गरेको छु, मैले खराब गर्न किन नपाउनु भन्ने नभन्नुहोस्। किनभने हरेक बाआमाले छोराछोरीको निम्ति आफ्नो अङ्ग काटेर पनि बचाउन खोज्छन्। खुवाउने, प्याउनु, पढाउनु, लेखाउनु दायित्व हो, तर मैले हुर्काएको बच्चालाई मैले निमहट किन नपाउनु भन्ने अधिकार हुँदैन।
हो,
त्यसले यो पार्टीमा योगदान गरे बापत यो पार्टीलाई चाहिँ विस्थापित गर्न, कमजोर बनाउन र यसलाई निस्तेज बनाउने जुन प्रयत्न कहीँबाट हुन्छ भने त्यसलाई पार्टीले सहनु हुँदैन।
छैन, त्यो त कानुन लाग्छ।
र त्यस्तो हरेक
भीम रावलको बहिर्गमन चाहिँ नेकपा एमालेका लागि निकै ठुलो महँगो पर्ने भयो है, एमालेका लागि महँगो पर्ने भयो होइन, एमालेका लागि महँगो पर्यो नि होइन।
भीम रावल भनेको चाहिँ कुनै आकाशमा होइन, 6 लाख पार्टी सदस्य मध्येको 6 लाख पार्टी सदस्य मध्येको भीमरावजीले निवेदन लिएर आउनुभयो अनुशासन आयोगमा भने
अब चाहिँ बहिर्गमन चाहिँ हिजो हेर्नुभयो नि कार्की ब्याङ्कमा हजारौँ मानिसहरूको त्यो लाम हेर्नुभयो नि होइन, उहाँका शुभेच्छुकहरूको समर्थकहरूको नाराबाजी नै भयो नि होइन, नारा सुन्नुभयो, व्यापक नाराबाजी भयो।
ठिक छ, होइन होइन होइन। अब हजारौँ त के हुन्छ भने त्यो 40 सालमा हाम्रो पार्टी फुट्ने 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 बेलामा पनि थुप्रै मान्छे पार्टी छोडेर गएका हुन्।
तर कारवाही भएका व्यक्तिमाथिको त्यो चार्मिङ हेर्दाखेरि चाहिँ अलिकति लोभ लाग्दो भन्छन् धेरैले।
अब त्यो छ 54मा 2054मा पनि होइन पार्टीका चाहिँ वामदेव गौतम होइन, सिपी मैनाली, आरके मैनाली, साना प्रधान, सिद्धिलाल सिंह होइन, हिरलाल श्रेष्ठ लगायतका चाहिँ प्रोमिनेन्ट पर्सनालिटी छोडेर जानुभयो। पार्टी हामीले जोगायौँ र त्यतिखेर महाकालीको दोष लगायो को भन्दाखेरि चाहिँ महाकाली सम्बन्धमा जनकपुर भएको सम्मेलनमा होइन मदना प्रसिद्धले महाकाली सन्धि गर्नु हुँदैन भन्दाखेरि चाहिँ मञ्चबाट खतार्ने चाहिँ वामदेवजी, बोल्न नदिएर मदना प्रसिद्धलाई। अनि अब त्यो पास भएको 2 वर्षपछि 54मा आएर चाहिँ पार्टी विभाजनको मूल विषय त्यही बनाउनु भयो भन्दाखेरि विभाजनको बेलामा अर्को पार्टी बनाउने योजना बनाएको बेलामा अनेक हुन्छ।
मान्छे व्यापक चाहिँ हुल आयो क्या पछाडि।
पछि सुन्नुहोस् न, पछि वामदेव गौतम वार्ता कमिटीमा भरतमनजी भित्र जानुभयो, भरतमन
वामदेवजीले त्यत्रो मान्छे जम्मा गर्न सक्नु भएको थिएन क्या, जुन हिजो देखियो नि त्यो दृश्य, त्यो अलिक फरक छ।
पख्नुहोस् न, होइन। अब भरतमन अधिकारी, युवराज गेवाली, म केशव बडाल, हामी एकता वार्ता कमिटीमा थियौँ। 54मा विभाजन भयो, उहाँले सिन्धुलीको भाषण भने त यो त केही पनि होइन, भीमरावलको त अहिलेको आरोप त केही पनि होइन, त्यतिकै धेरै कुरो भन्नुभएको थियो। अनि 58मा साउनमा बनेको वार्ता कमिटीमा लगातार वार्ता गरेर होइन 58मा एकता भयो। एकता भएपछि सभागृहमा कार्यक्रम थियो। वामदेव गौतमले विभाजन हुने बेलामा अनेक आरोप लगाइयो, ती केही पनि होइन रहेछ होइन। मैले धेरै छोरो केही कमाउनको निम्ति घर छोडेर हिँडेको थियो, कमाउनु त कहाँ हो कहाँ हो भयभरको शक्ति पनि गुमाएर आयो, तर पार्टीमाथि लगाएको सैद्धान्तिक, व्यावहारिक आदि इत्यादिको आरोप चाहिँ सत्य रहन्छ भनेर उहाँले बोल्नुभयो, मैले बोलेको शब्द होइन।
हस् हस्
त्यसले गर्दाखेरि चाहिँ भीमरावजीलाई म के भन्छु भने शान्त रहनुहोस्।
हस्।
तपाईँ अलि अब तपाईँ र म सुन्नुहोस् न, पख्नुहोस् न, अनि सुन्नुहोस् न।
मातृभूमि जागरण अभियानको घोषणा भइसक्यो। मातृभूमि जागरण अभियान डाक्टर रावलको अब चाहिँ
अब भीमरावजी र म 54को पार्टी विभाजन हुँदाखेरि ती आसामका गाउँ गाउँसँगै हिँड्दाखेरि चाहिँ मैले उहाँ र म मात्रै थियौँ, अरू त्यस्तो कोही थिएन। अनि मैले भने कमेड तपाईँ अलि मलाई पनि रिसा भन्छन् धेरैले, तपाईँ मभन्दा नि बढ्ता रिसाउनुहुन्छ भनेपछि उहाँले यसरी टोपी खोलेर होइन हेर्नु न, मेरो आमाले भन्नुहुन्थ्यो दुईवटा भमरी छ मेरो होइन, दुईवटा भमरी छ, त्यसले गर्दा अलिकति रिस उठ्छ भन्नुभएको छ, उहाँले भनेको शब्द हो होइन, भीमरावले नै।
पौराण हो डाक्टर रावलले।
त्यसले गर्दाखेरि के छ भने उहाँले शान्त हुनुहोस् होइन। र चाहिँ अहिले धेरै अब उही 54मा विभाजनमा वामदेवले जे जे बोल्नु भएको थियो अनि फेरि 58मा चाहिँ सबै असत्य रहेछ भनेर बोल्नुभएको घटना त छँदैछ, ताजा छ। उहाँहरू हुँदै हुनुहुन्छ, सिपी यहीँ हुनुहुन्छ, अब आरके हुँदै हुनुहुन्छ, सानाजी बिदा भएर जानुभयो होइन, सिद्धाजी हुँदै हुनुहुन्छ, हिरणलाल श्रेष्ठ हुँदै हुनुहुन्छ। भन्दाखेरि प्रश्न के छ भने कहिलेकाहीँ चुनाव अब मुद्दा हारेको बेलामा र यस्तो बेलामा धेरै कुरो भन्न रिस उठ्छ।
हस्
त्यस हुनाले भोलि तपाईँ पनि आउने यहीँ हो होइन। एमाले बाहेक राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने पार्टी एमाले भएको हुनाले जो जो एमाले छोडेर जानुभएको छ होइन, समाजवादीदेखि लिएर सबै पार्टीका सबैले आउनको निम्ति र यो पार्टीलाई दह्रो बनाउनुको निम्ति निवेदन गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बडालजी।
तपाईँलाई पनि धन्यवाद। सबभन्दा बढी दर्शक महानुभावहरूलाई मेरो प्रणाम छ, नमस्कार छ, अभिवादन छ।
हस् दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमबारे बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।